आदरणीय आत्मीय तथा प्रिय मनहरू, नेपाली साहित्य र साहित्यकारहरूलाई एउटा साझा विश्वसनीय स्तर र सुगम मञ्च कार्यक्रम स्पन्दनमा गोलाबद्ध गर्दै दिगो विकास र नेपाली साहित्यिक प्रवर्धनमा सहकार्यको थालनी गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको कार्यक्रम स्पन्दन फेसबुक लाइभको एक अर्को नयाँ श्रृङ्खलामा म कार्यक्रम सञ्चालिका आयुष्मा देवकोटा आशाको साहित्यिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु सिङ्गो स्पन्दन परिवारलाई यो मिठो अवसरको लागि, यो एउटा स्थानको लागि, यो एउटा हौसलाको लागि, जसले नयाँ सर्जकहरूलाई, नयाँ स्रष्टाहरूलाई एउटा अवसर दिनुभएको छ, एउटा थलो दिनुभएको छ। आजको बसाइमा पुनः उपस्थित भइसकेकी छु म यहाँहरूकै सहयात्रा, यहाँहरूकै साथमा हातेमालो गर्दै सहयात्रा गर्न, उही हजुरहरूकै साथी सहयात्री कार्यक्रम सञ्चालिका म आयुष्मा देवकोटा आशा भने यहाँहरू तमाम साहित्यिक मनहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, साथसाथै स्वागत व्यक्त गर्न चाहन्छु शब्दका पुष्पगुच्छाहरू ओछ्याएर भन्दै सदा चाहिँ अब भने कार्यक्रमतर्फ लाग्नु पर्दछ। एक घन्टाको बसाइमा यहाँहरूको माया ममताले साथ दिएसम्म, प्रविधिले साथ दिएसम्म यहाँहरूमाझ पक्कै रहिरहनेछौँ। दिनभरिको थकान मेट्ने यो एउटा थलो छ स्पन्दन, जहाँ तपाईँ तमाम साहित्यिक मनहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छु भन्दै म कार्यक्रमतर्फ लाग्दछु। यति बेला कार्यक्रमको पहिलो कमेन्ट छ, नवदीप देवराज हुनुहुन्छ। कार्यक्रम सभ्य भव्य उत्कृष्ट अनि स्मरणीय रहोस्, सम्पूर्ण साहित्यिक मनमुटुहरूमा शुभ साँझ शुभरात्रि भन्नुभएको छ। हृदयदेखि नै आभार यो मिठो मायाको लागि। यहाँको यो माया सदैव पाइरहँ, रहिरहोस्। पुरुष ल्वागुन बद्री भन्ने हुनुहुन्छ, नमन मिस भन्नुभएको छ। सम्पूर्ण सर मिसज्यूहरूमा नमन भन्नुभएको छ, नमन साथै स्वागत छ। नमन सम्पूर्णमा भन्नुभएको छ लोचन फुलको ढुङ्गा दाजुले, नमन साथै स्वागत छ दाजु। नमन सम्पूर्णमा भन्दै हेमन्त फकिर आइपुग्नु भएको छ, उहाँलाई पनि नमन साथसाथै स्वागत गर्न चाहन्छु। आउनुहोस्, आफ्नो रचनाहरू कमेन्ट बक्समा छोड्नुहोस्। म तपाईँहरूका रचनालाई जतिसम्म मैले न्याय गर्न सक्छु सक्दिनँ त थाहा छैन, मेरो आवाजले भ्याएसम्म आवाज दिने जमर्को गर्नेछु भने तपाईँहरू कलमा जोडिएर आफ्नो आवाजमा आफ्नो रचना वाचन गर्न सक्नुहुनेछ। सदा झैँ आज पनि उही कुरा दोहोऱ्याउँछु, कार्यक्रम के कस्तो लाग्छ सुझाव सल्लाह दिन भने नभुल्नुहोला। साथसाथै कार्यक्रमलाई सेयर गरिदिनु भयो र कमेन्टमा साथीहरूलाई मेन्सन गर्नुभयो भने धेरैभन्दा धेरै साहित्यिक मनहरूसम्म हामी छिटै पुग्ने कोसिस छ र छिटै पुग्नेछौँ भन्ने आशा पनि छ। कुल बहादुर कुमार हुनुहुन्छ, नमस्कार सबैलाई भन्नुभएको छ। सरस्वती तिवारी हुनुहुन्छ, साहित्यिक मनहरूमा नमन, नमन मिस भन्नुभएको छ, नमन साथै स्वागत छ। यति बेला भने म कलमा जोइन गर्न गइरहेको छु। आफ्नो रचनालाई कमेन्ट बक्समा राख्न सक्नुहुनेछ भने साथसाथै आफ्नो रचना आफ्नै आवाजमा पनि वाचन गर्न सक्नुहुनेछ। कुलबहादुर कुमार सर भन्नुहुन्छ, सुन्दा अति नै मन शान्ति हुन्छ भन्नुहुन्छ। पक्कै पनि साहित्यिक शब्दहरू सुन्दा सब मन शान्ति हुन्छ। नमन, स्वागत छ यहाँ।
हो हजुर, हार्दिक आभार हजुर।
आराम हुनुहुन्छ?
हजुरले जोडिदिनु भयो, खुसी लाग्यो।
हजुर, खुसी हुनुहुन्छ भनेर त हामी उपस्थित भएको छौँ, नजोड्ने त कुरै हुँदैन।
एकदम सकुशल हुनुहुन्छ, आराम कुशलै?
एकदमै, म त अहिलेसम्म ठिक छु। हजुरलाई कस्तो छ?
मलाई पनि ठिकै छ।
आजको बसाइमा के कसरी लिएर आउनु भएको छ?
आजको बसाइमा भनेको अब गजलै सुनाउनु पर्यो भन्दैछु, सुरु गर्छु म।
सुनाउनु पर्यो भन्दा पनि सुनाइदिनुहोस्, हामी सुन्छौँ, सुन्नलाई आतुर छौँ।
हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक न्यानो अभिवादन। म बेलबारी 2 लालबत्तीबाट बोलिरहेछु। हजुरहरूमाझ गजल लिएर उपस्थित भएको छु। के कस्तो लाग्छ सुनेर साथ सहयोग र हौसला दिनुहुन्छ भन्ने आशा राखेको छु। मेरा गजल यसरी सुरु हुन्छ। ओइलियो गुलाफ जोगाई राखेको, ओइलियो गुलाफ जोगाई राखेको, झर्छन् आँसु यो लुकाई राखेको। ओइलियो गुलाफ जोगाई राखेको, झर्छन् आँसु यो लुकाई राखेको। साथी थियो तस्बिर त्यो पनि माग्यौ, साथी थियो तस्बिर त्यो पनि माग्यौ, मैले हेरेर चित्त बुझाइराखेको, मैले हेरेर चित्त बुझाइराखेको।
गजब, त्यो तस्बिर त्यो पनि चित्त बुझाइराखेको।
झर्छन् आँसु यो लुकाइराखेको। पैसाले आखिर किनेरै लग्यो, पैसाले आखिर किनेरै लग्यो, सम्बन्ध मिठो बचाइराखेको, सम्बन्ध मिठो बचाइराखेको, मैले हेरेर चित्त बुझाइराखेको।
बचाइराखेको।
आज त धड्कन रोकेरै छाड्यौ, आज त धड्कन रोकेरै छाड्यौ, टालेर हृदय चलाइराखेको। आज त धड्कन रोकेरै छाड्यौ, टालेर हृदय चलाइराखेको, सम्बन्ध मिठो बचाइराखेको। अन्तिम शेरमा छु। कि देऊ साथ कि पिलाउ विष, कि देऊ साथ कि पिलाउ विष, जीवन तिम्रै भो चढाइराखेको, जीवन तिम्रै भो चढाइराखेको। ओइलियो गुलाफ जोगाइराखेको, झर्छन् आँसु यो लुकाइराखेको, झर्छन् आँसु यो लुकाइराखेको।
लुकाइराखेको।
धन्यवाद।
एकदमै मिठो गजल छ यहाँको, साँच्चीकै मिठो गजल लेख्नुहुन्छ सधैँ। यो कलम कहिल्यै पनि नरोकियोस्, सदैव यहाँको कलम अगाडि बढिरहोस्। सधैँ आउनुहुन्छ, सुन्नुहुन्छ, सुनाउनुहुन्छ। यो मिठो साथ, यो मिठो माया दिइरहनु भएको छ। यो माया कहिल्यै पनि नटुटोस्। यहाँप्रति हृदयदेखि नै आभार व्यक्त गर्दै सिङ्गो स्पन्दन परिवार आजको बसाइबाट भने छुट्टिन्छौँ। नमस्कार।
नमन हजुर। र यसो रचना।
हृदयदेखि नै आभार। क्षमा चाहे, उहाँ बोल्दै हुनुहुन्थ्यो, मैले काटेँ। हृदयदेखि नै आभार यो मिठो रचनाको लागि। फेरि फेरिको बसाइमा पनि आउनुहुनेछ र यस्तै मिठो रचनाहरू सुनाउनुहुनेछ भन्ने आशा छ। नरबहादुर थकुला सर हुनुहुन्छ, हाई भन्नुभएको छ। योगेन्द्र बोहरा हुनुहुन्छ, साहित्यिक अभिवादन दिजु, म नि हेर्दै र सुन्दैछु कैलाली अत्तरियाबाट भन्नुभएको छ। हृदयदेखि नै आभार यहाँलाई पनि यो मिठो मायाको लागि। नमस्कार भन्नुभएको छ चन्द्र थापा दाजुले। दाजु नमस्कार, स्वागत छ यहाँलाई पनि। अति नै राम्रो कार्यक्रम भन्नुभएको छ कुलबहादुर सरले भने। नमन सम्पूर्णमा भन्दै सिद्ध आउनु भएको छ। नमन साथै स्वागत छ यहाँलाई, अति नै राम्रो भन्नुभएको छ चन्द्र दाजुले। हृदयदेखि नै आभार। सिपी आचार्य आउनु भएको छ, नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। नमस्कार साथै स्वागत छ यहाँलाई पनि, आहा आहा भन्नुभएको छ। हार्दिक नमन सम्पूर्ण साहित्यिक मनमुटुमा भन्दै कान्ति गिरी पनि आइपुग्नु भएको छ भने साहित्यिक नमन सबैमा भन्नुभएको छ सागर आँसुले भने। म यति बेला कलमा पनि जोड्ने जमर्को गरिरहेकी छु, जोड्ने छु समय परिस्थितिले साथ दिएसम्म। रूपेश सन्जान दाजु पनि आइपुग्नु भयो। ल म पनि आएँ है, नमन सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा भन्दै रोमा दिदी आइपुग्नु भयो। उपस्थित सम्पूर्णमा नमन भन्दै मिठो भन्नुभएको छ चन्द्र दाजुले। मेरो रचना वाचन गरिदिनुहुन्छ भन्नुभएको छ पवन अधिकारी साकारज्यूले। पक्कै पनि रचना पठाउनुहोस्, हजुरको रचना वाचन गर्नेछु। वाचन गर्नकै निमित्त भनेर म यहाँ आएर बसेकी हुँ। भागी प्रसाद पुन हुनुहुन्छ, नमस्कार हजुर भन्नुभएको छ। नमस्कार साथै स्वागत छ। किन कल लागिरहेको छैन अहिले, फेरि एकैछिन अगाडि भइरहेको थियो। आउनुहोस् हजुरहरू पनि कलमा जोइन भएर आफ्नो रचना आफ्नै आवाजमा वाचन गर्न सक्नुहुनेछ। यहाँहरूलाई स्वागत छ। आफ्नो रचनाहरू कमेन्ट बक्समा राख्नुभयो भने पनि म यहाँहरूको रचनालाई आवाज दिने जमर्को भने गरि नै रहनेछु। कार्यक्रमलाई सक्नुहुन्छ भने एक सेयर अवश्य पनि गरिदिनु होला, ताकि तपाईँ हामी जस्तै अन्य स्रष्टा श्रोताहरूमाझ पनि कार्यक्रमलाई पुर्याउनलाई सहज होस्। किन नेट डिस्टर्ब, अघिसम्म ठिक थियो, अहिलेको अहिले नेट डिस्टर्ब भइरहेछ, मिलिरहेको छैन। हेलो दिजु दर्शन, म पनि सुन्दैछु दैलेखको दुल्लुबाट भन्नुभएको छ। दाजु स्वागत छ यहाँलाई,
हस्, नमस्कार नमस्कार, नमन, धन्यवाद।
एकदमै आराम हुनुहुन्छ?
भर्खर भर्खर एकदम भर्खर काम भ्याएर बसेँ।
के गर्नु दाजु, काम गरिहाल्नु पर्यो, काम नगरी माम पाइँदैन रे फेरि।
त्यो त सबैकै गुनासो हो, त्यो मेरो मात्रै होइन एउटा।
पक्कै पनि अहिलेको समय परिस्थितिमा यो गुनासो तपाईँ हामी सबैको छ दाजु।
एकदमै
हामीलाई के सुनाउनुहुन्छ दाजु आज?
सोचिरहेको छु के सुनाऊ भनेर। एक मिनट है, म त तयारी नै केही पनि थिएन, भर्खर हेर्दा बित्तिकै रिक्वेस्ट आयो, अनि फेरि बहिनीले पठाए रिक्वेस्टहरूलाई के डिस्कनेक्ट गर्नु भनेर मात्रै गरेको। म एउटा गजल खोजिरहेको छु। आहा, भेटियो।
हुन्छ दाजु, हस्, गजल सुनाउनुहोस्, हामी गजल सुन्ने।
म गजल सुरु गर्छु है त एउटा।
दुई तिन तिन चार चारवटा शेर। मैले भनेको छु त भनेको मान अन्जान।
मैले भनेको छु त भनेको मान अन्जान।
मैले भनेको छु त भनेको मान अन्जान, बन यहाँ बन्नु पर्छ जाना जान अन्जान। मैले भनेको छु त भनेको मान अन्जान, बन यहाँ बन्नु पर्छ जाना जान अन्जान। निर्दोषहरूले राख्छन् अझै न्यायको भरोसा।
निर्दोषहरूले राख्छन् अझै न्यायको भरोसा।
निर्दोषहरूले राख्छन् अझै न्यायको भरोसा, अझै दोषीहरूले गर्छन् यहाँ अनुसन्धान अन्जान। निर्दोषहरूले राख्छन् अझै न्यायको भरोसा, अझै दोषीहरूले गर्छन् यहाँ अनुसन्धान अन्जान। पत्थर जस्तै छन् यहाँका मान्छेहरू,
गजब।
पत्थर जस्तै कडा छन् यहाँका मान्छेहरू, पत्थर जस्तै कडा छन् यहाँका मान्छेहरू, सिसा जस्तै छ मान्छेको पहिचान अन्जान।
पत्थर जस्तै मान्छेहरू।
मैले भनेको छु त भनेको मान अन्जान, बन यहाँ बन्नुपर्छ जाना जान अन्जान। शिलाको जवानी र बोतलको पानी बिक्छ, शिलाको जवानी र बोतलको पानी बिक्छ, यहाँ बिक्दैन तेरो पसलको मुस्कान अन्जान।
पानी।
यहाँ बिक्दैन तेरो पसलको मुस्कान अन्जान। मैले भनेको छु त भनेको मान अन्जान, बन यहाँ बन्नुपर्छ जाना जान अन्जान। धन्यवाद अहिलेलाई यति नै।
हृदयदेखि नै आभार दाजु, यो मिठो रचनाको लागि आइदिनु भयो, हामीलाई सुनिरहनु भएको छ, आफ्नो रचना पनि सुनाउनु भयो, आफ्नो अमूल्य समय दिएर आउनुभयो। फेरि फेरिको बसाइमा पनि यस्तै मिठो साथ सहयोग र मायाको अपेक्षा गर्दै आजको बसाइबाट छुट्टिन्छौँ।
हस् त, धन्यवाद।
हुन्छ, हृदयदेखि नै आभार दाजुलाई यो मिठो लागि आउनुभयो, आफ्नो साँच्चीकै मिठो रचना सुनाएर उहाँ गइसक्नु भएको छ भने यति बेला म कमेन्टतर्फ लाग्दछु। थोरै भने मेरो रचना वाचन गरिदिनुहुन्छ भन्नुभएको छ पवन अधिकारी ज्यूले। भने हेलो दिजु दर्शन भन्नुभएको छ बिमला छेत्रीज्यूले। गोविन्द कार्की हेलो नमस्ते सिस भन्नुभएको छ, नमस्कार। सकेसम्म नेपाली टाइप गरिदिनु होला। टिका अधिकारी दिदी हुनुहुन्छ, good of luck for best program भन्नुभएको छ। हृदयदेखि नै आभार, सम्पूर्णमा हार्दिक नमस्कार भन्नुभएको छ पवन दाजुले। दाजु नमन नमस्कार, फोन नम्बर छैन दिजु भन्नुभएको छ। फोन नम्बर चाहिँदैन सिस, हजुरले यत्तिकै जोइन हुन सक्नुहुनेछ भने यहाँ गजल पठाउनु भएको छ जिन्दगीको यात्रा जीकेज्यूले र साथसाथै कर्मी भन्नुभएको छ, वाह भन्नुभएको छ आरजे थापाज्यूले। भने म यति बेर उहाँको गजल वाचन गर्न चाहन्छु। रूपेश सञ्जन मजा आयो भन्नुभएको छ हेमन्त फकिरज्यूले। पक्कै पनि मजा आयो उहाँको गजल सुनेर। म एकचोटि भन्छु, एडमा कल एडमा देखाइरहेको छैन तपाईँलाई जिन्दगीको यात्रा, त्यसैले गर्दा हजुरले एकचोटि कल ट्राई गर्नुहोस्, पक्कै पनि म हजुरलाई जोड्ने छु। यहाँनिर दाजु आइपुग्नु भएको छ नर्भिन, सम्पूर्णलाई नमन छ, म ढिलो भए पनि सधैँ झैँ उपस्थित जनाएँ भन्नुभएको छ। पक्कै पनि हृदयदेखि नै आभार, यो मिठो मायाको लागि आइदिनु भएको छ दाजु, स्वागत छ यहाँलाई पनि। योगेन्द्र बोहराज्यूले रात्रिकालीन साथै साहित्यिक अभिवादन सम्पूर्ण मित्रहरूमा भन्दै एउटा मुक्तक पठाउनु भएको छ। म उहाँको मुक्तक वाचन पनि गर्नेछु एकछिनमा। जिन्दगीको यात्रा म उहाँलाई कलमा पनि जोड्न जमर्को गरिरहेकी छु। प्रविधिले साथ दिएसम्म यहाँ तमाम साहित्यिक मनहरूलाई
नमस्ते नमस्ते नमस्ते।
स्वागत छ।
हजुर, सन्चै हुनुहुन्छ?
एकदमै, हजुरलाई कस्तो छ?
एकदमै ठिकै छु भन्नुपर्छ है दिदी। प्रोग्राम एकदमै राम्रो छ, आज पहिलो पटक सुन्दै थिएँ।
हृदयदेखि नै आभार, पहिलो पटक सुन्नुभयो, पहिलो पटक नै कलमा जोइन हुनुभयो, तर थोरै नेटवर्क डिस्टर्ब आइसकेको छ तपाईँको। थोरै पहिलो पटक सुन्दै हुनुहुन्छ, त्यसैले परिचय दिनुहोस् न त।
नाम चाहिँ किरण विक, बाजुरा घर भई आल्बमैबाट हेर्दैछु। हजुरको नाइस प्रोग्राम एकदमै राम्रो छ है। हजुरको प्रोग्राम एकदम मन पर्यो मलाई त।
हृदयदेखि नै आभार। आजको बसाइमा के लिएर आउनु भएको छ त हामीलाई सुनाउनलाई?
आज गजल भन्छु है दिदी।
हुन्छ, हस्, गजल सुनाउनुहोस्, हामी सुन्छौँ।
आज किन किन मुटु दुखे जस्तो लाग्छ, आज किन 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 मुटु दुखे जस्तो लाग्छ, पीडाका ती घाहरू फुके जस्तो लाग्छ, त्यो मोडमा तिमीलाई अचानक देख्दाखेरि त्यो मोडमा तिमीलाई अचानक देख्दाखेरि यादका ज्वार भाडा मनमा उडे जस्तो लाग्यो। तिम्रो याद टुक्राउने कतिसम्म निच रहेछु, तिम्रो याद टुक्राउने कतिसम्म निच रहेछु, मेरो आत्माले मलाई नै थुके जस्तो लाग्यो। निर्धक्क अडानले बसेको थिएँ म त, निर्धक्क अडानले बसेको रहेछु म त, तिम्रो सामु मेरो अहम झुके जस्तो लाग्यो। जिन्दगीको गोरेटोमा सहयात्री पाइन मैले, जिन्दगीको गोरेटोमा सहयात्री पाइन मैले, तिम्रो अमूल्य साथ पाउन झुके जस्तो लाग्यो, तिम्रो अमूल्य साथ पाउन झुके जस्तो लाग्यो। याद र सम्झनाहरू बारम्बार आउँछन्, याद र सम्झनाहरू बारम्बार आउँछन्, त्यही पलको जथलको लगातार आउँछ। मजेरीबाट फर्की फर्की गहभरि आँसुले, मजेरीबाट फर्की फर्की गहभरि आँसुले, आफ्नै थर छोडेको दिलमा झक्कार आउँछ। कर्म थलो र मेरी आमा सँगै नभएर होला, कर्म थलो र मेरी आमा सँगै नभएर होला, मनभरि कहिले काहीँको विचार आउँछ। सम्झौता भएर पनि चलाउनु छ जिन्दगी, सम्झौता भएर पनि चलाउनु छ जिन्दगी, सुख आउँछ दुःख आउँछ तिनै दोधार आउँछ। जति नै नमिठास पल भए पनि, जति नै नमिठास पल भए पनि, उ बेला छँदा आमा बाबाको मिठो याद आउँछ, उ बेला छँदा मिठो आमा बाबाको याद आउँछ। यति नै भन्नुपर्छ दिदी।
हृदयदेखि नै आभार यो मिठो मायाको लागि, यो मिठो रचनाको लागि। पहिलो पटक सुन्दै हुनुहुन्छ, पहिलो पटक सुनेर पहिलो पटक जोडिनु भयो, आफ्नो मिठो रचना प्रस्तुत गरिसक्नु भएको छ। फेरि फेरिको बसाइमा पनि यहाँको यस्तै मिठो माया साथ सहयोगको अपेक्षा गर्दै आजको बसाइबाट छुट्टिन्छौँ। नमस्कार। हृदयदेखि नै आभार। मिठो गइसक्नु भएको छ उहाँ। फेरि फेरिको बसाइमा पनि उहाँको यस्तो मिठै रचनाको अपेक्षा गर्दै यो बसाइमा म मुक्तक वाचन गर्ने जमर्को गर्दैछु। योगेन्द्र बोहराज्यूको मुक्तक छ, त्यो दिल बाहेक अन्त फुल्नु कसरी, त्यो दिल बाहेक अन्त फुल्नु कसरी, तिम्रो दिलको मझेरीमा डुल्नु कसरी, तिम्रो दिलको मझेरीमा डुल्नु कसरी, भुलिदेऊ निष्ठुरीलाई भन्दै सम्झाउनेले, भुलिदेऊ निष्ठुरीलाई भन्दै सम्झाउनेले, सिकाइदेऊ न केही उपाय भुल्नु कसरी, त्यो दिल बाहेक अन्त फुल्नु कसरी, तिम्रो दिलको मझेरीमा डुल्नु कसरी। योगेन्द्र विवश बोहरा, गोदावरी नपा कैलाली अत्तरियाबाट भन्नुभएको छ। हृदयदेखि नै आभार यो मिठो गजलको लागि, यो मिठो मायाको लागि यहाँलाई भन्दै यति बेर गजल अर्को पनि गजल आइपुगेको छ। सम्पूर्ण नमन छ भन्नुभएको छ। म कलमा पनि जोड्ने जमर्को गर्दैछु। विमल श्रेष्ठज्यूको गजल छ। म उहाँको गजललाई एउटा कल पछि लिनेछु। लक्ष्मी चौलागाई दाजु आउनुभएको छ। प्यारी सञ्चालिका बहिनी लगायत सम्पूर्णमा नमन भन्नुभएको छ दाजुले भने। वाउ नाइस सर भन्नुभएको छ कमल डीसीले। पवन अधिकारी साकारज्यूले गजल पठाउनु भएको छ। हार्दिक नमन सम्पूर्ण साहित्यिक स्रष्टा र सर्जकमा भन्नुभएको छ। सरस्वती राणाज्यूले मिठो मित्र भन्नुभएको छ। अति सुन्दर बसाइ भन्नुभएको छ। गिरीले दाजु स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी।
आराम हुनुहुन्छ।
सर्वप्रथम त देश तथा विदेशबाट साहित्य र सुपान गर्न उपस्थित हुनुभएका मेरा आदरणीय आदरणीय व्यक्तित्वहरूलाई हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनकुटीले कति पनि ढिला नगरिकन म एउटा कविता सुनाउँछु। कविता पञ्चचामर छन्दमा छ। कविताको शीर्षक छ सुन्दरी। यसको श्रेय बहिनीलाई जान्छ है। कविता यसरी, कविता पञ्चचामर। म देख्छु अङ्ग अङ्ग जोरमा आउँदैछु रातमा, म बेग उड्छु वायुको र आउने छु रातमा, सताउने फकाउने सदैव प्रेम माधुरी, म चन्द्रमा जलाउँदो मुहार देख्छु हे परी, म चन्द्रमा जलाउँदो मुहार देख्छु हे परी। सुरम्य राग रङ्गले हराउँदैछु भेषमा, म बेग झैँ बतास झैँ उडेर आउँछु केशमा, बसन्त झैँ गुराँस काटुना मुना गलाभरि, म चाँद झैँ लजाउने मुहार देख्छु सुन्दरी, म चाँद झैँ लजाउने मुहार देख्छु सुन्दरी। सिँगारले सिँगारिँदै अनेक रङ्ग फुलका सदा म देख्छु सुन्दर, नलोभिने बसन्तको कुनै बहार हुन्छ र।
सजाउला म प्यारले मसँग फुल नै गरी, म चाँद झैँ लजाउने मुहार देख्छु सुन्दरी, म चाँद झैँ लजाउने मुहार देख्छु सुन्दरी।
हृदयदेखि नै आभार। दाजुको मिठो वाचन थियो, वाचनको शैली पनि धेरै मिठो थियो, तर सायद प्रविधि गडबडीको कारणले गर्दा उहाँ गइसक्नु भएको छ। उहाँको नेटवर्कको समस्याको कारणले गर्दा होला छुट्टिनु भयो। क्षमा चाहन्छु म यहाँहरूप्रति पनि। यो मिठो रचना सुन्न मन लाग्दा लाग्दै सुन्दा सुन्दा सुन्दै छुटिसक्नु भएको छ। अबको बसाइमा फेरि पनि आउनुभयो भने यहाँलाई जोडेर पूर्ण पूर्ण कविता सुन्ने जमर्को भने रहिरहनेछ भन्दै म कलतर्फ लागिरहन्छु, कार्यक्रमतर्फ। उहाँको लहे, उहाँको शब्द, उहाँको वाचन शैलीलाई त हामीले तारिफ गरेर सक्दैनौँ, तारिफ गरेर थाक्दैनौँ पनि। वाह सर, एकदमै मिठो भन्नुभएको छ दाजुले। फुलको लोचन फुलको थुङ्गा दाजुले पनि वाह भन्नुभएको छ। मिठो मित्र भन्नुभएको छ। हार्दिक नमन भन्नुभएको छ। वाउ दिदी नाइस भन्नुभएको छ। डिसलाइन, तर कल गर्नु भएपछि चाहिँ डिसलाइन नगरिदिनु होला। हामी पनि धेरैजना वेटिङमा हुनुहुन्छ, कलकै प्रतीक्षामा बस्नुभएको, कल लाग्छ अनि रचना सुनाउँछु भन्दै जब कल गरेपछि डिसलाइन गर्नुभयो भने चाहिँ नमजा लाग्छ। दाजु स्वागत छ यहाँलाई।
हार्दिक नमन, धन्यवाद बहिनी, एकदमै आभारी रहेँ हजुरको। मलाई यो अवसरको लागि एकदमै आभारी छु बहिनी। धेरै दिनपछि बहिनीसँग मैले फेरि पनि भेट गर्ने अवसर पाएको छु, त्यसको लागि आभारी छु।
धेरै दिनपछि भयो त दाजु, बिरामी हुनुहुन्थ्यो बिचमा?
आराम छु बहिनी, आराम हुनुहुन्छ?
एकदमै दाजु, म पनि ठिक छु।
धन्यवाद बहिनी। मैले प्रेम संवाद शीर्षकमा कविता लेखेको छु, लामो छ एकदमै। मैले बिस्तारै बिस्तारै कार्यक्रमहरूमा अलिकति अलिकति सुनाउने गरेको छु। आज पनि अलिकति सानो सुनाइदिन्छु, लगभग 10-12 अरब जति सुनाइदिन्छु बहिनी।
हुन्छ
आफ्नो परिचयसँगै अगाडि बढेँ है त।
हस्,
मेरो नाम लक्ष्मी चौलागाई, सुर्खेत जिल्ला चौकुने गाउँपालिका वडा नम्बर 4 बिजौरा गाउँ। हाल भारत हैदराबाद तेलङ्गानादेखि म कवितातिरै गएँ। कविता अगाडि बढेँ। यस्तो छ मेरो कविता। यो दोहोरीमा छ, मैले एक्लै नै वाचन गर्छु।
हुन्छ दाजु, हस्।
म हेर्छु जता तिमी छौ त्यता, सारा यो जगतभर तिम्रै छ छाया तिम्रै छ माया, जलाउँछु त्यही नजर। चेतन जड अणु र कण देखिन्न अरू केही, हिमालय सरी हाँसेको छवि देखिन्छ मात्रै त्यही। चन्द्रको छाया सरीको माया देखिन्छ तरङ्ग, जहाँ नजर लाउँछु तिमी नै तिमी देखिन्छौ छर्लङ्ग। प्रेम गङ्गा हुँ म सिन्धु हौ तिमी, दिल चोरी लग्नेले, होस गर्नु बेगमा वर्षाको मेघमा नपौडी बग्नेले। मायाको सागर गङ्गाको मुटु बिलाउँछ टापुमा, गङ्गाले पिर नगर सागर मिलाउँछ आफूमा। धरती हुँ म त आकाश तिमी संसार भुलाउने, सुगन्ध माया भुमरी भित्र राम्रा फुल फुलाउने। प्रीतिको शोभा हावाले मन्द झन् अझै बढेको, हजारी फुलको सुगन्ध सरी मन अझै बढेको। मन्द छ वायु थपियोस् अझै सङ्गीतको मिठो धुन, चन्द्रको कान्ति सरी छ शान्ति शीतलु दिने जुन। रमेरै बाँचौँ हाँसेरै नाचौँ हाँसेरै काटौँ दिन, मृत्युको वरण सँगै हो स्मरण एकै दिन एकै छिन।
जुनले दिने उसैको छाया सागरको लहर झैँ, दैवको खेला दैवको विधान नबनोस् जे जहर झैँ। जुनले दिने उसैको छाया सागरको लहर झैँ, दैवको खेला दैवको विधान नबनोस् जहर झैँ। मायाका कुरा धेरै छन् अब भन्दिन यतिमा, मायाको तिम्रो जलबिना शीतल सुकेको खेतीमा। पहिलेको जन्म कर्मले निश्चित पारेको विधान, कर्मको खोटा मेटाउन प्रभु करुणा निधान। कर्मको खोटा मेटाउन प्रभु करुणा निधान। यति नै हो बहिनी, धन्यवाद यो अवसरको लागि।
हृदयदेखि नै आभार दाजु, यो मिठो मायाको लागि, यो मिठो रचनाको लागि, मिठो कविता सुनाइसक्नु भएको छ मिठो आवाजमा। फेरि फेरिको बसाइमा पनि यहाँको यस्तै मिठो आवाज सुन्नका निमित्त हामीले अवसर पाउनेछौँ भन्दै आजको बसाइबाट छुट्टिन्छौँ दाजु। नमस्कार।
धन्यवाद बहिनी, धन्यवाद। सर्वप्रथम हजुरलाई धन्यवाद दिँदै मलाई मिठो प्रतिक्रिया दिनुहुने सम्पूर्ण आदरणीय अग्रजहरू, स्रष्टा द्रष्टा सम्पूर्णलाई एकमुष्ट नमन गर्दै छुट्टिन्छु। पर्दा पछाडिबाट कार्यक्रमलाई साथ दिनेछु। भव्य छ बहिनीको कार्यक्रम, धन्यवाद। जय साहित्य जय स्पन्दन भन्दै छुट्टिएँ।
हृदयदेखि नै आभार दाइ, मिठो रचना लागि, मिठो कमेन्टको लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। म एकचोटि दाजु त हराइसक्नु भएछ, यहाँ काटियो भन्दै हुनुहुन्थ्यो दाइले, म पवन दाइले काट्यो, आफै फोन कटेको थियो, त्यसपछि ठ्याक्क यता वेटिङमा हुनुहुन्थ्यो, त्यही भएर मैले जोडेँ लक्ष्मी दाजुलाई। यहाँलाई पुनः पनि जोड्छु भन्दै थिएँ, सकिनँ, दाजु त हराइसक्नु भएछ। दिदी हजुर मेरो गजल वाचन गरिदिनु न है भन्नुभएको छ। जिन्दगीको यात्रा झिके मैले आज त सकिनँ, क्षमा चाहेँ। आए क्या मिठो मिठो थियो वाचन भन्नुभएको छ, साँच्चीकै मिठो थियो। मुक्तक मलाई कसले मुक्तक पढेन भन्दै हुनुहुन्थ्यो। मुक्तक छ दिपेन्द्र विवश विष्टज्यूको, म उहाँको मुक्तकलाई वाचन गर्ने जमर्को गर्दछु। एक रात भए पनि बास दिनेलाई सलाम, एक रात भए पनि बास दिनेलाई सलाम, आधै पेट भए पनि गाँस दिनेलाई सलाम। जकडिँदै थियो देश निष्पष्टभित्र कतै, जकडिँदै थियो देश निष्पष्टभित्र कतै, देह अर्पी देशलाई निकास दिनेलाई सलाम। एक रात भए पनि बास दिनेलाई सलाम, आधै पेट भए पनि गाँस दिनेलाई सलाम। आहा, साँच्चीकै मिठो मुक्तक थियो दिपेन्द्र विवश विष्टज्यूको, लम्की कैलालीदेखि भन्नुभएको छ उहाँले। हृदयदेखि नै आभार यो मिठो रचनाको लागि, साह्रै राम्रो भन्नुभएको छ सागर सरले भने। यता सागर विभोर पाल्पासी हुनुहुन्छ, मिठो भन्नुभएको छ। दिपेन्द्र विवशज्यूले पनि मिठो आयो, वाह मित्र क्या बात है भन्नुभएको छ। को भो बहिनी काटियो त बहिनी भन्नुभएको छ। पवन दाजुले दाजु हराउनु भयो फेरि पनि मेरो वाचन गरिदिनु भनेको खोइ त भनेर एङ्ग्री रियाक्ट दिनुभएको छ पवन अधिकारी साकारज्यूले भने। म यहाँको गजल पढ्ने छु। छेत्रीको छोरो म योगेन्द्र बोहरा वाउ ब्रदर भन्नुभएको छ। सकेसम्म नेपाली टाइप गरिदिनु भयो भने एकदमै सहज हुने थियो। वाह भन्नुभएको छ लोचन दाजुले, गजब सुन्दर भन्नुभएको छ लोचन दाजुले भने। आहा मार्मिक कविता वाचन शैली अति मिठो भन्नुभएको छ। वाउ जय नेपाल भन्नुभएको छ। मिलन पछिको बिछोड, मिलन पछिको सपालो भन्नुभएको छ, सुन्दर भन्नुभएको छ। कार्यक्रम स्पन्दन कुशल प्रस्तोता प्यारी बुन लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक नमन भन्नुभएको छ केशर बोहरा दाजुले। हृदयदेखि नै आभार दाजुलाई स्वागत छ। साथसाथै अति सुन्दर रचना लक्ष्मी सर भन्नुभएको छ। सागर आँसु दाजुले ब्रो जोडिनु भन्नुभएको छ। म जोड्छु फेरि पनि शङ्कर दाजु पवन दाजुलाई। सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन मिस कलमी। आहा लक्ष्मी सर सुन्दर वाचन सुन्न पाइयो भन्नुभएको छ शान्ता भट्टराई दिदीले। लोचन सर नमन भन्नुभएको छ। ड्युटीमा छु ब्रो, मुक्तक पठाएको छु, समय मिलेछ भने वाचन गरिदिनु होला भन्नुभएको थियो। मैले वाचन गरिसकेँ। गजल पठाउनु भएको छ, म उहाँको गजललाई पनि लिनेछु केही बेरपछि भने हाई भन्नुभएको छ।
क्षमा चाहे मैले, भव्य गजल मिठो सुन्दर भन्नुभएको छ, हार्दिक नमन भन्नुभएको छ। ठिक छ, म एक पटक पुनः हुनुहुन्न, सायद अफ भइसक्नु भएको छ हाम्रो दाजु पवन दाजु भने ठिकै छ। अबको बसाइमा भने म पुनः हुनुहुन्छ लाइभमा जो जो उहाँहरूलाई जोड्नेछु। साथसाथै म पवन अधिकारी साकारज्यूको मुक्तक छ, म उहाँको मुक्तक वाचन गर्छु। पहिला, फुल दिनु चक्लेट दिनु फरक पर्दैन, फुल दिनु चक्लेट दिनु फरक पर्दैन, घृणा जति सबै मेटिदिनु फरक पर्दैन, सधैँभरि तिम्रै खुसीमा खुसी भएको छ भने, सधैँभरि तिम्रै खुसीमा खुसी भएको छ भने, जहाँ बोलायो त्यहीँ भेटिदिनु फरक पर्दैन, फुल दिनु चक्लेट दिनु फरक पर्दैन, घृणा जति सबै मेटिदिनु फरक पर्दैन। पवन अधिकारी सरकार भन्नुभएको छ। लोचन दाजुले वाह भन्नुभएको छ। हृदयदेखि नै आभार पवन सरलाई यो मिठो रचनाको लागि। पढिन भनेर रिसाउँदै हुनुहुन्थ्यो, मैले उहाँको रचना वाचन गरिसकेको छु। क्षमा प्रार्थी छु, ढिलो भयो यसमा। मैले यता अब कल जोइन भइसकेपछि कल छोडेर कमेन्ट पढ्न पनि मजा आउँदैन। कमेन्ट पढ्दा कमेन्ट मात्रै पढ्न पाइयो र कलमा हुँदा कलको मात्रै समेट्न पाइयो भने त्यसमा छुट्टै मिठास हुन्छ जस्तो लागेर त्यो गरेकी हुँ। माफी चाहन्छु, यहाँहरूले चाहनु भएको बेला यहाँहरूको रचना प्राप्त हुने बित्तिकै म यहाँहरूको रचनालाई आफ्नो आवाज दिन सक्दिनँ। जति सक्दछु, जसरी सक्दछु, सकेसम्म यहाँहरूको शब्दलाई न्याय गर्न सकौँ भन्ने उद्देश्यले उपस्थित भएकी छु यहाँहरूमाझ। मैले पटक पटक भन्ने गर्दछु, यहाँहरूलाई कार्यक्रम के कस्तो लाग्छ कमेन्ट बक्समा अप्ठ्यारो लाग्छ भने यहाँहरूले स्पन्दन पेज या स्पन्दन आइडीको मेसेज बक्समा गएर पनि यो प्रस्तुताको कार्यक्रम यो यहाँनिर सच्याउनु भन्नुभयो भने त्यो पनि हामी सुधार्नेछौँ। नमस्कार दिदी, नमन, स्वागत छ यहाँलाई।
बल्ल बल्ल जोड्यो है।
आराम हुनुहुन्छ?
ठिकै छ। नानीसँग त
होइन, बहुत कल ट्राई त आइरहन्छ के, हेर्नु न यहाँनिर यो डिस्टर्ब देखाउँछ के, डिसलाइन भइदिइहाल्छ।
तर आज मङ्गलबार सुरेश भाइको आउने पालो होइन हो?
हिजो आज हामी प्राय स्पन्दनमा पालो फेरो गरी गरी घुमी घुमी आइरहेछौँ।
ए न त शुक्रबार
थोरै उहाँको स्वास्थ्य गडबडी छ, थोरै त्यहाँ केही समस्या आएको छ उहाँको प्रविधिमा पनि, त्यही भएर हामी चेन्ज भइरहेछौँ, कहिलेको कहिलेको पालो गरिरहेछौँ।
होइन, सुरेश भाइको अक्सर त्यहाँनिर त्यो नेटले काम चाहिँ अलिक गडबडी गर्छ। नानु धेरै धेरै धन्यवाद। आज मङ्गल चौथी, म गणेशको स्तुति पाठ गर्छु है। ल ल, श्री गणेशाय नमः।
हुन्छ।
गणपति तिम्रो गर्छु म ध्यान, देऊ मलाई सिद्धि बुद्धि ज्ञान, कृपाले तिम्रो म छु साह्रै खुसी, तिम्रै कृपाले म छु सुखी पनि। मन्दिरमा तिम्रो पुग्न नसके पनि कण कणमा तिमी विराजमान छौ भने, मनैमा तिम्रो स्वरूप रच्छु, मनैले तिमीलाई अर्चना गर्छु। मन्दिरमा पुग्न नसक्दा पनि मनैले तिमीलाई मैले भज्दा पनि, आइदिन्छौ तिमी अदृश्य रूपमा, हुन्छ उज्यालो मेरो मनमा। अन्न जल वस्त्र सबै प्रसाद मानी, तिम्रै कृपाले पाएको ठानी। ग्रहण म गर्छु नित्य प्रभुजी, मनैमा तिम्रो नामै भजी। सुरक्षित ठान्छु तिम्रै पाउमा, पार लगाऊ प्रभु तिम्रै नाउँमा। चरणमा तिम्रो यो मन पुग्छ, संसारमा जब यो मन दुख्छ। लाग्छ मलमपट्टि तिम्रै ध्यानले, खुल्छ ज्ञान चक्षु तिम्रै नामले। तिमी नै स्वामी, तिमी नै रक्षक, तिमी नै मेरो घरको पाले। तिम्रै आस, तिम्रो नै आशा र भरोसा म अगाडि लम्कन थाले। तिम्रो नै आधार मानेर मैले सृष्टिलाई सँगाल्न थाले। दुःख र सुख, हाँसो र आँसु सबैलाई अँगाल्न थाले।
सद्भाव मेरो मनमा जागोस्, प्रभुकै पदमा यो मन लागोस्। सद्बाणी मेरो वचन बनोस्, सद्व्यवहार मेरो कर्म बनोस्। सद्बाणी मेरो वचन बनोस्, सद्व्यवहार मेरो कर्म बनोस्। सताइहाले शत्रुले भने पनि सहन सक्ने क्षमता देऊ। शत्रु र मित्र उस्तै हुन् भन्ने मनमा समता देऊ। सताइहाले शत्रुले भने पनि सहन सक्ने क्षमता देऊ। शत्रु र मित्र उस्तै हुन् भन्ने मनमा मेरो समता देऊ। गणपति तिम्रो गर्छु म ध्यान, देऊ मलाई सिद्धि बुद्धि ज्ञान, देऊ मलाई सिद्धि बुद्धि ज्ञान। ल नानु सकियो। हार्दिक हार्दिक धन्यवाद।
हृदयदेखि नै आभार दिदी, यो मिठो गणेश स्तुति सुनाइसक्नु भएको छ। फेरि फेरिको बसाइमा पनि यस्तै मिठो रचनाको अपेक्षा गर्दै आजको बसाइबाट छुट्टिन्छौँ दिदी, नमस्कार।
ल बाबा, आज मङ्गलबार, मङ्गल चौथी भएर आज गणेशको स्तुति आनन्द आयो। ल धन्यवाद। ल सुस्वास्थ्यको कामना, सबैलाई सुस्वास्थ्यको कामना भन्छु है।
हृदयदेखि नै आभार,
ल स्वस्थ रहनु। ल बिदा हुन्छ अहिले।
पक्कै पनि दिदी हुन्छ। हृदयदेखि नै आभार दिदीलाई, मिठो रचना सुनाइसक्नु भएको, गणेश स्तुति सुनाइसक्नु भएको छ भने म कमेन्टतर्फ पनि लाग्छु सर। त्यो धेरै कमेन्ट आइसकेको छ, उहाँको गजलको तारिफ पनि धेरै दिनुभएको छ, अति राम्रो मुक्तक भन्नुभएको छ, आभारी मिस हजुरलाई भन्नुभएको छ। हृदयदेखि नै आभार यहाँको यो मिठो मायाको लागि, यो मिठो रचनाको लागि। कुमार दाहाल कुसुम हुनुहुन्छ दाजुले कार्यक्रम सुन्दैछु भन्नुहुन्छ, हृदयदेखि नै आभार। गजब भन्नुभएको छ रोशन फुलको थुङ्गा दाजुले, हृदयदेखि नै आभार उहाँलाई पनि। आहा भन्नुभएको छ केशर दाजुले भने अटल नमन भन्नुभएको छ, अटल सर भनेर लोचन दाजुले भव्य वाचन भन्नुभएको छ, आहा मिठो भन्नुभएको छ, मिठो भव्य दमदार रचना आहा वाहा भन्नुभएको छ। हार्दिक नमन दिजु भन्नुभएको छ, जय गणेश जय गणेश भन्नुभएको छ, आहा सुन्दर नमन सबैमा भन्नुभएको छ। सबैको मिठो मिठो कविताहरू, मिठो मिठो कविता पनि आइपुगेको छ, गजल पनि आइपुगेको छ, सँगसँगै मिठो मिठो प्रतिक्रियाहरू पनि छन्। हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु यो मिठो मायाको लागि। तमाम साहित्यिक मनहरूलाई पुनः पुनः हृदयदेखि नै आभार व्यक्त गर्दै नमन साथसाथै साहित्यिक न्यानो अभिवादन सँगसँगै स्वागत पनि व्यक्त गर्न चाहन्छु। चाँडो जसले हेरिरहनु भएको छ दाजु नमन, स्वागत छ यहाँ।
नमस्ते बहिनी, साहित्यिक अभिवादन। बहिनी लगायत सम्पूर्णमा फुलको साहित्यिक नमन। अहिलेसम्म कार्यक्रम स्पन्दनमा जोडिनुहुने र यहाँभन्दा पछाडि जोडिनुहुने सबैमा सहृदय आभार व्यक्त गर्दै म चाहिँ एउटा बिल्कुलै पुरानो पुरानो रचना सुनाउनेछु। यो सिक्दै गर्दा, गजल सिक्दै गर्दा लेखिएको रचना परेको छ आज, म त्यही सुनाउनेछु। छटपट्टिमै बित्छन् रात मनलाई सम्झाउँ कसरी, छटपट्टिमै बित्छन् रात मनलाई सम्झाउँ कसरी, तिम्रो सम्झनाको तिहार बलियो छ निदाउँ कसरी। छटपट्टिमै बित्छन् रात मनलाई सम्झाउँ कसरी, तिम्रो सम्झनाको तिहार बलियो छ निदाउँ कसरी। जीवन के हो, कहाँ सुरु भएर कहाँ अन्त्येष्टि हुन्छ, भार भो मलाई यो जिन्दगी अब हिर्काउँ कसरी, तिम्रो सम्झनाको तिहार बलियो छ म निदाउँ कसरी। आज खुलासा गर्छु काँडै काँडाले भिजाएको मुटु छ मेरो, आज खुलासा गर्छु काँडै काँडाले भिजाएको मुटु छ मेरो, एक झप्को निदाउन नि गाह्रो छ रात बिताउँ कसरी, भार भो मलाई यो जिन्दगी हिर्काउँ कसरी। मुटुमा खिल बनेर बसिदियो उनको त्यो तस्बिर, मुटुमा खिल बनेर बसिदियो उनको त्यो तस्बिर, दुखाइको आवेग सहन सकिँदैन म चिल्लाउँ कसरी, एक झप्को निदाउन नि गाह्रो छ रात बिताउँ कसरी। जीवन र मरणको दोसाँधमा छ तिम्रो फुलको थुङ्गा, जीवन र मरणको दोसाँधमा छ तिम्रो फुलको थुङ्गा, चाहेर नै तिम्रो गाली सुमसुमाउ कसरी, दुखाइको आवेग सहन सकिँदैन म चिल्लाउँ कसरी। आज खुलासा गर्छु काँडै काँडाले भिजाएको मुटु छ मेरो, आज खुलासा गर्छु काँडै काँडाले भिजाएको मुटु छ मेरो, एक झप्को निदाउन नि गाह्रो छ रात बिताउँ कसरी। जीवन के हो, कहाँ सुरु भएर कहाँ अन्त्येष्टि हुन्छ, भार भो मलाई यो जिन्दगी अब हिर्काउँ कसरी। छटपट्टिमै बित्छन् रात मनलाई सम्झाउँ कसरी, तिम्रो सम्झनाको तिहार बलियो छ, तिम्रो सम्झनाको तिहार बलियो छ निदाउँ कसरी, तिम्रो सम्झनाको तिहार बलियो छ निदाउँ कसरी। धन्यवाद।
हृदयदेखि नै आभार दाजुलाई मिठो रचनाको लागि। समय परिस्थितिलाई त हामीले मध्यनजर गरेकै छौँ। दाजुलाई समयको माग हामीले मागिरहनु पर्दैन, सिङ्गो स्पन्दन नै हामीलाई सुम्पिनु भएको छ। दाजु फेरि फेरिको बसाइमा पनि रचना भन्ने मिठो सुन्ने अवसर दिनुहुनेछ भन्ने आशाका साथ आजको बसाइबाट छुट्टिन्छौँ।
धन्यवाद बहिनी, मलाई सर्वप्रथम त जोडिदिनु भएकोमा सहितै आभार व्यक्त गर्दै मेरो गजल सुनेर तिता मिठा शब्द सुनेर कमेन्ट गर्नुहुने सम्पूर्णमा साधक मनमुटुमा हार्दिक कृतज्ञता व्यक्त गर्दै म पर्दा पछाडि अहिले कार्यक्रम अझै भव्य र पृथक बन्नेछ। अग्रिम शुभकामना।
हृदयदेखि आभार दाजु, स्पन्दनको एउटा दरिलो खम्बा हुनुहुन्छ दाजु, उहाँको मिठो रचना हामीले सुनिसकेका छौँ भन्दै म कलमा जोड्ने जमर्को गरिरहेकी छु। मेरो गजल पढिदिनु होला भन्दै हुनुहुन्थ्यो, मैले यहाँ सरस्वती कमेन्ट हेरेको थिएँ आज हो कि अहिले, सरी। गजल पढिदिनु होला, नमन सबैमा, समय भए पढिदिनु होला मेरो गजल भन्नुभएको छ निरञ्जन कोइराला सरले भने म उहाँको गजल पढ्ने छु, तर यो गजल माथि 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 जान्छ। नमन, स्वागत छ यहाँलाई,
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर नमस्कार छ सम्पूर्णमा मेरो हार्दिक हार्दिक नमन अर्पण गर्दछु। म आरामै छु हजुर।
म पनि एकदमै आरामै छु दिदी अहिलेसम्म, एकदम।
हजुर पनि आरामै हुनुहुन्छ? मिस आरामै हुनुहुन्छ हजुर?
मेरो आवाज आएको छैन?
मैले एउटा कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ धोका मैले दिएको होइन भन्ने।
मेरो आवाज आएको छ कि छैन दिदी हजुरबाट? क्षमा चाहे, उहाँ नेटवर्क एकदमै सब आइरहेको छ। उहाँले मेरो आवाज त सुन्नु भएको थिएन, उहाँको आवाज राम्रै आइरहेको थियो। उहाँको रचना सुन्नलाई हामीले सकेनौँ। उर्मिला पन्त दिदीले हार्दिक आभार आशा बहिनी, मलाई रचना वाचन गर्ने अवसर दिनुभएकोमा भन्नुभएको छ। हृदयदेखि नै आभार, यहाँप्रति हामी आभारी छौँ। आफ्नो बहुमूल्य समय र आफ्नो अमूल्य शब्दहरूलाई उनेर यहाँसम्म आएर पस्कने जमर्को गर्नुहुने हुन्छ सधैँभरि। यो माया यो ममता हामीले सधैँभर पाइरहौँ। आहा सम्झनाको दिवार भन्नुभएको छ। हृदयदेखि नै आभार नमन मेम भन्नुभएको छ। आहा दमदार भन्नुभएको छ। हृदयदेखि नै आभार तमाम साहित्यिक मनहरूमा जसले मिठो मिठो कमेन्ट गर्नुभएको छ, मिठो प्रतिक्रिया दिनुभएको छ, हौसला दिनुभएको छ, यहाँ तमाम मनहरूमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु यो मिठो साथको लागि, यो मिठो सहयोगको लागि। नो कल नै लागिरहेको छैन कसैलाई अहिले आएर। No answer for live video के भनिरहेछ? अहिलेसम्म त राम्रै थियो, चलेकै थियो, एक्कासी प्रब्लम भइरहेछ, समस्या देखाइरहेको छ। क्षमा चाहन्छु, सधैँ गर्छु गर्न नमन नमस्कार।
नमस्कार। अघि पनि लागिरहेको थियो।
तपाईँको आवाज अघि त आउँदा आउँदै हरायो।
4 आइतबारे मोरङबाट शान्ता भट्टराई। मेरो कविताको शीर्षक छ धोका मैले दिएको होइन भन्ने।
हुन्छ, उहाँको नेट फेरि पनि गइसकेको छ, क्षमा चाहन्छु। उहाँको नेटले साथ दिइरहेको छैन, नेटवर्कमा समस्या छ, झरी मौसम छ, पानी परिरहेको होला सायद, त्यसकारणले पनि नेटवर्क कमजोर छ। सधैँ केही न केही एउटा न एउटा कुराको अभाव त भइ नै रहेको छ। आज चाहिँ कार्यक्रममा सबै थोक पुग्यो है भन्दा भन्दै पनि नमिठो फोन ल्याइदिन एउटा न एउटा केही न केही त भएकै हुन्छ। पवन दाजुको पनि हामीले सुन्दा सुन्दै सुन्न खोज्दा खोज्दै उहाँ पनि छुटिसक्नु भएको छ, उहाँलाई पनि हामीले सुन्न पाएनौँ। प्रविधिसँग केही लाग्दो रहेनछ। यति बेर मेरो कमेन्ट बक्समा मानन्द अभागीज्यूको गजल आइपुगेको छ। म एकचोटि माथि गजल पठाउनु भएको छ एकजनाले, उहाँको गजललाई तलसम्म तल कमेन्टमा पुनः कमेन्ट गरिदिनु हुन म फुलको थुङ्गा दाजुलाई अनुरोध गर्दछु। नभए जसको गजल मैले वाचन गरिनँ माथि उहाँको गजललाई पुनः कमेन्टमा तल राखिदिनु होला। म यिनै कमेन्टमा आएका एउटा दुईटा रचना लिएर आजको कार्यक्रमको बसाइबाट बिदा हुनेछु भने यति बेर म गजलतर्फ लाग्दछु। कसुर मेरो होइन उसको अधरको हो, कसुर मेरो होइन उसको अधरको हो, मलाई भुतुक्कै पार्ने उसको नजरको हो। कसुर मेरो होइन उसको अधरको हो, उसको मुहारमा सप्तरङ्गी त्यो लाली, उसको मुहारमा सप्तरङ्गी त्यो लाली, हाम्रो जो सम्बन्ध साँझको प्रहारको हो, मलाई भुतुक्कै पार्ने उसको नजरको हो। भोक नलागे निन्द्रा नलाग्ने कस्तो यो रोग, भोक नलाग्ने निन्द्रा नलाग्ने, भोक नलाग्ने निन्द्रा नलाग्ने कस्तो हो यो रोग, सबै यो समस्या प्रेमको असरको हो, हाम्रो जो सम्बन्ध साँझको प्रहरको हो। माया माया लाएपछि खै स्वर्ग पुगिन्छ भन्छन्, माया लाएपछि खोइ स्वर्ग पुगिन्छ भन्छन्, माया लाउने जवानीको रहरको हो, सबै यो समस्या प्रेमको असरको हो। पढ्न भनी गामबाट आएको बिचरो सोझो म, पढ्न भनी गामबाट आएको बिचरो सोझो म, मलाई बिगार्ने सुन्दरी पनि यही सहरको हो, कसुर मेरो होइन उसको अधरको हो, मलाई भुतुक्कै पार्ने उसको नजरको हो, मलाई भुतुक्कै पार्ने उसको नजरको हो। मानन्धर अभागी काठमाडौँ भन्नुभएको छ। हृदयदेखि नै आभार यो मिठो रचनाको लागि। फेरि फेरिको बसाइमा पनि यहाँको यस्तै मिठो रचनाहरू लिएर उपस्थित हुनुहुनेछ भन्ने आशा छ। यति बेला भने म निरोज कोइराला सरको गजल वाचन गर्दछु। उहाँको गजल छ, उहाँको गजल मैले माथि कमेन्ट माथि माथि सरेर पढ्छु भन्दा भन्दै पढ्न पाएकी थिइनँ। अब भने पढ्नेछु म उहाँको रचनालाई पुनः। तिमी बिना जीवनको भार बोक्न कहाँ सक्छु, तिमी बिना जीवनको भार बोक्न कहाँ सक्छु, तिमी बिना जीवनको भार बोक्न कहाँ सक्छु, तिमी बिना जीवनको हार रोक्न कहाँ सक्छु, तिमी बिना जीवनको भार बोक्न कहाँ सक्छु, तिमी बिना जीवनको हार रोक्न कहाँ सक्छु, तिमी नै मेरो मुटु कलेजो, तिमी नै धड्कन, तिमी नै मेरो मुटु कलेजो, तिमी नै धड्कन, आफ्नै मुटुको ढुकढुकीलाई छोप्न कहाँ सक्छु, तिमी बिना जीवनको हार रोक्न कहाँ सक्छु। धनाढ्यसँग विलासिता रुच्छ भने तिमीलाई, धनाढ्यसँग विलासिता रुच्छ भने तिमीलाई, सुखी अगालो दुखी मनले रोक्न कहाँ सक्छु, आफ्नो मुटुका ढुकढुकीलाई छोप्न कहाँ सक्छु। निराजन कोइराला इटहरी 10 भन्नुभएछ। हृदयदेखि नै आभार दाजुलाई यो मिठो रचनाको लागि। फेरि फेरिको बसाइमा पनि यहाँको यस्तै मिठो रचनाहरू लिएर आउनुहुनेछ भन्ने आशा छ। लोचन फुलको ढुङ्गा दाजुले वा गजब सुन्दर भन्नुभएको छ। सरस्वती नाना दिदीले आहा भन्नुभएको छ, वा सुन्दर भन्नुभएको छ दाजुले भने। आजको बसाइको अन्तिम अन्तिम क्षणमा आइपुगेका छौँ। आज भने हामी प्रविधिले थोरै साथ दिएको छैन। आजको बसाइमा भने यति बेरसम्म जसले साहित्यिक स्पन्दन फेसबुक लाइभ पेजलाई हेरेर हामीलाई साथ दिनुभयो सुरुदेखि अन्तिमसम्म, तपाईँ तमाम साहित्यिक मनहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। एकदमै मिठो हजुर भन्नुभएको छ। मेरो गजल मन पराइदिनु हुने सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दछु भन्नुभएको छ। हृदयदेखि नै आभार यहाँ तमाम साहित्यिक मनहरूलाई जसको कल लागेर पनि राम्रोसँग कुरा हुन पाएन उहाँहरूप्रति एकदमै क्षमा प्रार्थी छु म। मैले पनि केही गर्न सकिनँ। यहाँहरूको रचना सुन्ने मन हुँदाहुँदै, सुन्ने चाहना हुँदाहुँदै हामीले कोसिस गर्दा गर्दै पनि सकेनौँ र जसको कल लाग्यो र हामीले उहाँहरूको सुन्दर मिठो रचना सुन्ने अवसर मिल्यो, उहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। साथसाथै यहाँहरूको यो माया साथ हौसला भने कहिले नटुटोस्, सदैव हामीले यो पाइरहौँ भन्दै अन्तिममा कार्यक्रम के कस्तो लाग्यो फेरि पनि भन्छु म, यहाँहरूलाई यो कार्यक्रम आजको बसाइ के कस्तो लाग्यो सुझाव दिन भने नभुल्नुहोला भन्दै कल ट्राई गरिरहनु भएको छ, भयो भने म कलमा पुनः जोड्नेछु। हार्दिक धन्यवाद बहिनी, मेरो पहिलो गजल पढिदिनु भयो भन्नुभएको छ निराजन कोइराला दाजुले। पक्का पनि दाजु हृदयदेखि आभार यो मिठो मायाको लागि। दाजु स्वागत छ यहाँलाई।
नानी नमस्कार, ढिला गरी उपस्थित भएको छु म आज।
होइन ठिक छ, हेर्नु त अहिलेसम्म कल कति भएको थियो डिस्कनेक्ट भइरहेको, हजुर अन्तिम अन्तिममा आउनुभयो, जोडिन पाउनुभयो।
म भाग्यमानी भएँ।
एकदमै दाजु आराम हुनुहुन्छ?
एकदम आराम छु नानी, एकदम आराम छु।
हुन्छ, ढिला नगरी रचनातर्फ लागौँ, फेरि यो प्रविधिको भरै छैन कति बेर के हुन्छ।
हस्, म एउटा आज चरीको विलाप भन्ने कविता लिएर आएको छु, त्यही गुनगुनाउने कोसिस गर्छु।
हुन्छ
सखरै चरीले हाल्यो सुसेली, आए घरको आँगनी बोलेने, बुझ्दिन भाषा उसको त्यो बोली, माधुर्य लाग्ने सुरिलो सुसेली।
घरका छाना र पाली कटेरा रमेर बसेका माउ बचेरा, भरेर चुचो ल्याइदिन्छ चारा, मनोरम दृश्य देखिन्छ सारा। लुकेर घरी गुणमा त्यो भित्र, निस्केर हेर्छ बाहिर विचित्र, बाटो आमाको हेर्छ कुरेर, व्याकुल भई बेग्र बनी बसेर, फरर गर्दै उडु झैँ पो गर्छ, प्वाख बलिष्ठ बनेको कहाँ छ, गगन चुम्ने मन रहर छ, साहस घरि घरि लौ गर्दछ, पुगेर अलि त्यतै वरिपरि, फर्केर गुणमै आउँछ फेरि, देखिन्छ हो त्यो लीला विचित्र, रमेको आमासँग काखभित्र, माया ममता सब त्यो भुलेर, बेगल हान्यो गगनै चुमेर, मातृत्व आज त्यो भुलेछ क्यारे, बिर्सेर बाटो हराएछ क्यारे, हाँसो खुसीका दिन ती सम्झेर, बसेकी छ आमा दिन गनेर, हरायो त्यतै पर्यो कि जालमा, फिरेन त्यो वर्षौँ वर्ष सालमा, फिरेन त्यो वर्षौँ वर्ष सालमा। लौ नानी नमस्कार। यति भने सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक हार्दिक रात्रिकालीन अभिवादन। सञ्चालिका बहिनीलाई धेरै धेरै नमस्कार, शुभ आशीर्वाद छ।
हृदयदेखि नै आभार यो मिठो मायाको लागि, यो मिठो आशीर्वादको लागि। कार्यक्रमको अन्त्यमा आएर पनि जोडिनु भयो, मिठो रचना सुनाइदिनु भयो। फेरि फेरिको बसाइमा पनि यहाँको यस्तै मिठो रचना सुन्ने अवसर पाउनेछौँ भन्दै आजको बसाइबाट छुटिन्छ। मस्त नमस्कार,
हस्, नमस्कार, शुभरात्रि।
शुभरात्रि दाजु। हृदयदेखि आभार दाजुलाई मिठो रचना सुनाएर गइसक्नु भएको छ। अब भने आजको बसाइलाई अन्तिम नै गर्छु म, थोरै थोरै गर्दै। क्षमा चाहन्छु, मैले जसलाई जोड्न सकेँ र जसलाई जोड्न सकिनँ, मैले सकेको कोसिस गर्दा गर्दै प्रोग्राम कस्तो भयो, कार्यक्रम कस्तो भयो थाहा छैन। यहाँले कार्यक्रम के कस्तो रह्यो सुझाव सल्लाह दिन भने नभुल्नुहोला भन्दै यहाँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यहाँ आफ्नो ख्याल राख्नुहोस्, आफ्नो सँगसँगै आफन्तहरूको पनि ख्याल राख्नुहोस्। फेरि अर्को बसाइमा पुनः भेट्ने र सँगै सहयात्रा गर्ने बाचा गर्दै आजको बसाइबाट म पनि हजुरहरूकै कार्यक्रम सञ्चालिका सहयात्री आयुष्मा देवकोटा आशा पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, शुभ।